Steps echo on crooked tiles. Whispers creeping from thousand miles. Broken doors in the dead of night. Shadows dance in the pale moonlight.
नमस्ते, welcome or welcome back to my channel. यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा, मेरो नाम समीक्षा केसी हो। मेरो च्यानलमा मैले रियल लाइफ क्राइम स्टोरिजहरूको बारेमा कुरा गर्छु, सल्भ केसेसहरूदेखि लिएर क्रिमिनल्सहरूको बारेमा, अभाइलेबल एभिडेन्सेसको बारेमा पनि कुरा गर्छु। यदि हजुरलाई पनि यस्तै खालको डिटेलमा स्टोरिजहरू सुन्न मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो आजको स्टोरी सुरु गर्छु है त। आज हामी कुरा गर्नेछौँ मोर्स मर्डरर्सको बारेमा। उनीहरू दुईजना कपल सिरियल किलर हो, इयन ब्रेडी अनि माइरा हिन्ली। सबैभन्दा पहिला म इयन ब्रेडीको बारेमा कुरा गर्नेछु। इयनको फुल नेम हो इयन डन्कन स्टेवार्ड। इयनको जन्म भएको थियो 2 जनवरी 1938 ग्लासगो, स्कटल्यान्डमा। इयनको मम पेगी, ऊ चाहिँ नि अनवेड मदर थियो, बिहा नगरिकन बच्चा पाएको, अनि ऊ चाहिँ नि वेट्रेस भएर काम गर्ने गर्थ्यो। त्यही भएर फाइनेन्सियली पनि स्ट्रङ नभएको कारणले इयन सानै हुँदाखेरि नै, 4 महिनाको सानो बच्चा हुँदाखेरि उसलाई फस्टर केयरमा हालिदियो। इयनलाई अर्कै अभिभावकहरूले हुर्काएको थियो, एकदमै गरिबीमा, वर्किङ क्लास फ्यामिली, अनि एकदमै दुःख थियो उनीहरूलाई फाइनेन्सियल्ली। इयन सानैदेखि नै इन्टेलिजेन्ट दिमाग भएको बच्चा त थियो, तर उसको बिहेभियरल इस्युजहरू पनि थियो। उसले जनावरहरूलाई दुःख दिने गर्थ्यो। टिनेजको बेलादेखि नै उसले हिटलरलाई एकदमै आइडलाइज गर्ने गर्थ्यो। हिटलरको फिलोसफीहरू अनि उसको किताबहरू पढ्ने गर्ने, हिटलरले बोलेको स्पिचहरू सुन्ने गर्थ्यो। इयन नाजीको आइडियोलोजीसँग एकदमै अब्सेस भएको थियो, एकदमै क्रिमिनल बिहेभियरहरू देखाउने, भाइलेन्ट खालके नेचरको थियो। टिनेजमा हुनेदेखि नै उसले क्राइमहरू गर्न थाल्यो, सानो सानो क्राइमहरू, चोरी चकारी गर्ने, लुटपिट गर्ने, अनि उसलाई डिटेन्सन सेन्टरमा पनि राखिदिएको थियो। तर ऊ डिटेन्सन सेन्टरमा बस्दाखेरि सुध्रेर आउनुको साट्टा झन् ऊ त स्ट्रङ भएर आएको थियो। जब इयन डिटेन्सन सेन्टरबाट रिलिज भयो त्यति बेला उसको मम म्यान्चेस्टर मुभ भइसकेको थियो, प्याट्रिक ब्रेडी नाम गरेको व्यक्तिसँग बिहा गरेर, अनि त्यही नामबाट ब्रेडी उसले आफ्नो नाममा एडप्ट गरेको थियो, अनि त्यसपछि इयन ब्रेडी भयो ऊ। इयन पनि म्यान्चेस्टरमै मुभ भयो अनि एउटा क्लर्कको जब गर्न थालेको थियो उसले। तर स्टिल उसले क्राइमहरूमा एकदमै इन्ट्रेस्ट देखाउने गर्थ्यो, अनि नाजीको वार क्राइम्सहरूको बारेमा किताबहरू पढ्ने गर्थ्यो, टर्चर भाइलेन्ट क्राइम्सहरूको बारेमा किताबहरू पढ्ने गर्थ्यो। इयर 1961मा ब्रेडीले आफूले काम गर्ने कम्पनी मिलवर्स मर्कन्डाइजिङमा त्यहाँ उसले एउटा सेक्रेटरीलाई भेट्यो, त्यहीँ काम गर्ने, आफ्नै कम्पनीमा काम गर्ने इम्प्लोइ माइरा हिन्ली। माइराको जन्म भएको थियो 23 जुलाई 1942 म्यान्चेस्टर, इङ्ल्यान्डमा। माइरा पनि वर्किङ क्लास फ्यामिलीबाट नै आएको थियो, उसको बहिनी पनि थियो एउटा। माइराको ड्याड फर्मर आर्मी थियो अनि एकदमै भायोलेन्ट टाइपको मान्छे, उसले रक्सी पनि खाने गर्थ्यो ड्याडले, अनि माइरा र उसको ममलाई पिट्ने गर्थ्यो ड्याडले। जो सानैदेखि नै एकदमै अब्युजिभ हाउस होल्डमा हुर्केको थियो माइरा। अनि उसलाई ड्याडले के सिकाउने गर्थ्यो भने, कसैले तँलाई बुली गर्यो भने त चाहिँ डराएर रोएर आउने होइन कि फाइट ब्याक गर, त्यो मान्छेलाई नि पिट्दै गर भन्ने गर्थ्यो। त्यस्तो टाइपको कुराहरू सिकाउँथ्यो छोरीलाई। त्यही भएर ड्याडले एकदमै उसलाई अग्रेसिभ हुन सिकाउने, रिसाउने, एकदमै टेम्पर हाई भएको मान्छे थियो नि त, अनि उसलाई पनि त्यस्तै हुन सिकाउँथ्यो छोरीलाई पनि। तर एकदमै फाइनेन्सियल्ली स्ट्रगल गर्यो उनीहरूको फ्यामिलीले, उनीहरूलाई गरिबीको कारणले। अनि त्यसपछि 5 वर्षको उमेरमा माइरालाई आफ्नो हजुरआमाको घरमा लगेर राखिएको थियो, अनि हजुरआमाले नै उसलाई हुर्काएको थियो। त्यसपछि माइराको लाइफ अलिकति स्टेबल भएको थियो ड्याडबाट टाढा बसेपछि। स्कुलमा पनि पढाइ एकदमै राम्रो थियो उसको। माइराको एकदमै मिल्ने बेस्ट फ्रेन्ड थियो माइकल हिगिन्स नाम गरेको, अनि उनीहरू 15 वर्षको उमेरको थियो। एक दिन उनीहरू चाहिँ नि नजिकैको एउटा पोखरी जस्तोमा स्विमिङ खेल्न जान्छु भनेर गयो, तर माइराले म जाँदिनँ भनेर ऊ गएन है स्विमिङ खेल्न। अनि त्यति बेला माइकल डुबेर उसको डेथ भयो त्यो टाइममा। अनि उसलाई कस्तो फिल भयो भन्दाखेरि माइरालाई यदि म गएको भए सायद मैले बचाउँथेँ होला भनेर, किनभने ऊ चाहिँ एकदम राम्रो स्विमर थियो कि माइरा, तर ऊ आफू नगएको कारणले उसले आफ्नो एकदमै क्लोज फ्रेन्ड, आफ्नो बेस्ट फ्रेन्डलाई गुमाउन पुग्यो। त्यो कारणले उसलाई एकदमै ट्रमा परेको थियो। अनि कतिजनाले यो पनि भन्छ कि यही ट्रमाको कारणले अनि उसको अब्युजिभ अपब्रिङ्गिङ भएको कारणले बच्चामा सायद ऊ चाहिँ नि एकदमै डिट्याच भयो मान्छेहरूसँग, दया माया नभएको त्यस्तो टाइपको भयो माइरा भनिन्छ। माइकलको डेथ भएको केही दिनभित्रमा नै माइरा क्याथोलिक बन्यो अनि ऊ चर्च जान थाल्यो, भगवान्लाई पूजा गर्न थाल्यो।
स्कुल सकेपछि 16 वर्षको उमेरमा उसले काम गर्न थाल्यो एज अ सेक्रेटरी। अनि त्यही टाइमतिर उसले एउटा लोकल केटासँग पनि रिलेसनसिपमा आएर उसले इङ्गेजमेन्ट पनि गरेको थियो, तर पछि ब्रेकअप भयो उनीहरू दुईजनाको। इयर 1961मा माइराले मिलवर्ड्स मर्कन्डाइजिङमा फेरि काम गर्न थाल्यो एज अ सेक्रेटरी। अनि त्यति बेला ऊ 18 वर्षको उमेरको थियो। अनि त्यति बेला उसले ब्रेडीलाई भेट्यो, इएन ब्रेडीलाई। इएन माइराभन्दा 4 वर्ष ठुलो थियो उमेरमा। इएन हेर्दाखेरि पनि एकदमै good looking, charismatic person, well read. उसले किताबहरू पनि थुप्रै पढ्ने गर्थ्यो। अनि उसले माइरालाई पनि त्यही किताबहरू पढ्न लगायो, जुन थियो हिटलरको बारेमा, टर्चर क्राइमहरूको बारेमा, सैडिस्टिक क्राइमहरू, भायोलेन्ट नेचरको किताबहरू पढ्न दियो माइरालाई। अनि she was madly and deeply in love with Ian. इयनले के के सोच्छ, उसले के के कुरामा आइडलाइज गर्छ, हिटलरको कुराहरूदेखि लिएर नाजीको आइडियोलोजीहरूदेखि लिएर सबै कुरा उसले पनि आफूले लिन थाल्यो है। उसले पनि त्यस्तै नै तरिकाले सोच्थ्यो इयनको हिसाबले। माइराले आफ्नो अपिरियन्सहरू पनि चेन्ज गर्यो, डार्क कलरको कपडाहरू लाउन थाल्यो अनि कपाल पनि एकदमै ब्लन्ड गर्ने। उसले आफ्नो साथीहरूलाई पनि भेट्न छोड्यो, कसैले बोलायो भने पनि फर्केर पनि हेर्थेन माइराले। इयनलाई भेटेपछि त्यस्तो खालके चेन्जेसहरू आएको थियो माइरामा। इयनले माइरालाई यहाँ संसारमा भगवान भन्ने कुरा केही हुँदैन भनेर पनि सिकायो। त्यसपछि माइरा चर्च पनि जान छोड्यो। अनि उसले के गर्थ्यो भन्दाखेरि माइराको टेस्ट लिने गर्थ्यो कि अब यसले मैले भनेको मान्छ कि मान्दैन भनेर ट्राई गर्नको लागि। अनि एकचोटि उसले माइरालाई भन्यो कि ओके, हामी चाहिँ नि अब ब्याङ्क गएर रब गर्ने हो, ब्याङ्कलाई लुट्न जाने हो, त्यति बेला तँ चाहिँ नि मेरो ब्याकअप ड्राइभर के, म लुटेर आउँछु त्यसपछि तँसँग गाडीमा चढेर भाग्छौँ हामी भनेर त्यस्तो भनेको थियो माइरालाई। त्यसपछि माइराले ड्राइभिङ लेसन पनि सिक्यो अनि उसले राइफलको पनि लेसनहरू लिन थाल्यो है, बन्दुक चलाउन सिक्न थाल्यो उसले पनि। इयनले जहिले पनि म पर्फेक्ट क्राइम गर्छु भनेर सोच्ने गर्थ्यो। अनि उसले माइरालाई पनि एकदमै इन्फ्लुएन्स बनाएको थियो आफ्नो कुराहरूबाट। अनि माइराले पनि अब यो इयनले मलाई माया गर्छ, मैले यसले भनेको माने भने भनेर एकदमै उसले जे भन्यो त्यही गर्नलाई तयार के, जहिले पनि रेडी है, इभन क्राइमहरू गर्न पनि रेडी थियो माइरा। अनि यो सबै कुरा चाहिँ नि उनीहरू दुईजनाले एकअर्कालाई भेटेको 18 महिनाको रिलेसनसिपभित्रमा भएको कुरा हो क्या, त्यति हाइली इन्फ्लुएन्स थियो माइरा इयनबाट। त्यसपछि उनीहरू दुवैजना मिलेर प्लान गर्न थाल्यो, मोर्स मर्डर्स गर्न थाल्यो। यो मर्डरहरू भएको थियो 1963देखि 1965को टाइम ड्युरेसनमा। मोर्स मर्डर्स भनेर नाम आएको कारण कसरी भन्दाखेरि इङ्ल्यान्डमा एउटा ठाउँ छ स्याडलवर्थ मोर भनेर, त्यो ठाउँ चाहिँ नि एकदमै अनकन्टा ठाउँ के, एकदमै ठुलो डाँडा जहाँ चाहिँ कोही पनि जाँदैन हो, त्यस्तो ठाउँ छ। अनि त्यहाँ चाहिँ नि यो इएन र माइरा मिलेर बच्चाहरूलाई मार्ने, सेक्सुअली अब्युज गर्ने सबै गरेर अनि त्यहाँ गाडेर आउने गर्थ्यो उनीहरूले, त्यही भएर त्यसरी नाम पाएको हो। सो उनीहरूको प्लान अनुसार माइरा गाडी चलाउँदै अगाडि अगाडि जाने अनि पछाडि बाइकमा इएन आउने, कोही पोटेन्सियल भिक्टिम, अब कोही बच्चा उनीहरूले अब अट्याक गर्ने भनेर प्लान गरेको छ भने इएनले पछाडिबाट यस्तो बत्ती झिपी झिपी गरेर तिनचोटि बत्ती हेडलाइट बालेपछि माइराले गाडी रोक्ने अनि त्यो बच्चालाई आफ्नो गाडीमा चढाउने अनि त्यसरी भिक्टिम बनाउने भनेर उनीहरूले प्लान गर्यो। सो एक दिन 12 जुलाई 1963मा उनीहरूको प्लान अनुसार माइरा अगाडि अगाडि गाडीमा अनि पछाडि पछाडि इएन बाइकमा आयो। अनि त्यति बेला फुटपाथमा एकजना केटी हिँडिरहेको थियो, उसको नाम थियो पोलिन रिड। पोलिन भर्खरैको 16 वर्षको यङ एकदमै राम्री केटी थियो। ऊ चाहिँ नि डान्स गर्न जाँदै थियो, बाटोमा थियो है, बाटोमा हिँड्दै गरिरहेको बेलामा माइराले गाडीबाट बोलायो। पोलिनले त्यति बेला एकदमै राम्रो पिङ्क र गोल्ड मिसेको ड्रेस लगाएको थियो अनि माइराले कम्प्लिमेन्ट पनि दियो, कस्तो राम्रो देखेको, कता जान लगाएको भनेर सोध्यो है गाडीबाट। अनि त्यसपछि माइराले मेरो एउटा पन्जा, हातको पन्जा हराएको छ त्यो मोडमा, त्यहाँ गएर मलाई खोज्न हेल्प गरिदेऊ न आऊ भनेर बोलायो कि बाटोको बिचमा। अनि उसले पनि हुन्छ भनेर उसको गाडीमा चढ्यो। अब माइरा त केटी मान्छे भयो नि त, त्यो पनि अब नर्मल हेर्दा नर्मलै देखिन्छ मान्छे होइन, अब कसैले पनि क्राइम गर्छ यसले मलाई मार्छ भनेर त सोचेको हुँदैन। अनि उसको गाडीमा चढेर गयो पोलिन, पछाडिबाट इएन पछि पछि आइरहेको थियो के। त्यसपछि उनीहरूले पोलिनलाई स्याडलवर्थ मोडमा लग्यो। मोडमा पुगेपछि माइराले गाडीबाट निकाल्यो पोलिनलाई, मेरो पन्जा उतातिर छ त्यो चौरतिर, ल जाम हिँड खोजौँ भनेर लिएर गयो है। अनि पछि पछि इएन आइरहेको थियो। अनि त्यसपछि उनीहरूले त्यहाँ माथि पुगेपछि पोलिनलाई सेक्सुअली असल्ट गर्यो। म यहाँ आर वर्ड युज गर्दिनँ, एसए भन्छु है, बुझ्नु होला। उसलाई टाउकोमा यति नराम्रोसँग हानेको थियो, घाँटीमा पनि यति नराम्रोसँग काटिदिएको थियो कि उसको पछाडि पुरै स्पाइनल कर्ड पनि एकदमै भाँचिने गरेर टुक्रिने गरेर पिटेको थियो उसलाई। अनि त्यसरी उसलाई त्यहाँ मार्यो। अनि यो सबै भइरहेको बेलामा चाहिँ नि माइराले हेरिरहेको थियो के। त्यसपछि उसको बडीलाई त्यही मोडकै जमिनमा गाडिदियो।
अनि यो सबै गरेर उनीहरू दुईजना निस्कियो त्यहाँबाट। जुन स्पेड युज गरेको थियो नि त्यो माटो खन्नको लागि हो, त्यो पनि सबै क्लिन गर्यो उनीहरूले, धोयो। अनि त्यसपछि पोलिनको लुगा, जुत्ता, चक्कु यो सबैलाई आगो लगाएर सकायो, सो that कुनै पनि एभिडेन्स नरहोस् भनेर। जस यसरी पोलिन चाहिँ नि उनीहरूको फर्स्ट भिक्टिम बनेको थियो। अनि पोलिनको फ्यामिलीले जब ऊ हरायो पोलिन, अनि उनीहरूको फ्यामिलीले खोज्न थाल्यो, तर अफकोर्स अब उसलाई त कसैले भेट्दैन, किनभने उसको बडी त अर्कै ठाउँमा गाडिरहेको छ। अनि कसैलाई पनि थाहा थिएन पोलिन कहाँ गयो भनेर। अनि कति वर्षसम्म पनि पोलिनको ड्याडले बिहान बिहान कतै देखिहाल्छ कि छोरी भनेर यताउता टाउनको वरिपरि घुम्ने, छोरीलाई हेर्ने, खोज्न जाने, अनि नभेटेपछि अनि त्यसपछि फेरि ब्याक टु वर्क त्यसो गरेको थियो कति टाइमसम्म। अब त्यस्तो असर परेको थियो बाआमाहरू सबैजनालाई, फ्यामिलीलाई। त्यो टाइममा त्यहाँको लोकल मान्छेहरू, मिडिया, पुलिसहरू सबैजनाले सर्च गर्यो, सबैले खोजिरहेको थियो पोलिनलाई। एकजना केटा थियो डेभिड स्मिथ नाम गरेको, ऊ एउटा 15 वर्षको केटा थियो जो चाहिँ नि माइराको बहिनीको बोयफ्रेन्ड बनेको थियो है त्यो भर्खरको केटा। अनि उसलाई पनि पुलिसहरूले क्वेसन गरेको थियो तैँले देख्यो कि भनेर, किनभने डेभिडले 11 वर्षको हुने बेलामा एकजनालाई स्ट्याब पनि गरेको थियो, चक्कुले हानिदिएको थियो, अनि आफ्नो हेडमास्टरलाई पन्च पनि गरिदिएको थियो। त्यस्तो खालके भायोलेन्ट क्राइम्सहरूसँग कनेक्सन थियो डेभिडको। त्यही भएर पुलिसहरूले सायद यसले केही गर्यो कि पोलिनलाई भनेर उसलाई क्वेसन्सहरू गरेको थियो, तर डेभिडले केही पनि गरेको थिएन, ऊ इन्भल्भ थिएन। तर यो चाहिँ नि सम्झिराख्नु होला, डेभिड एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ यो स्टोरीमा। अनि यहाँ एकदमै इम्पोर्टेन्ट कुरा के भन्दाखेरि उनीहरू दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो नि त, एज अ कपाल उनीहरू जता पनि जाने फोटोहरू लिने गर्थ्यो कि पिक्चर्सहरू लिने नर्मल मान्छेहरू जसरी। एभ्री टाइम भिक्टिमलाई मारिसकेपछि उनीहरूले गएर जहाँ गाडेको छ नि भिक्टिमलाई त्यहाँ गएर फोटो खिच्ने गर्थ्यो कि। अनि उनीहरू पोलिनको ग्रेभको माथि गएर पनि त्यहाँ गएर पोज दिई फोटो खिचेको पनि थियो, किनभने इयनलाई चाहिँ फोटो एकदमै इम्पोर्टेन्ट थियो, उसलाई चाहिँ एउटा मेमोरी जस्तो के, आफूले गरेको क्राइमको मेमोरी जसरी राख्ने गर्थ्यो उसले पिक्चर्सहरू। माइरा र इयनको रिलेसनसिप पनि अन एन्ड अफ भइराख्ने, घरि प्याचअप हुने घरि ब्रेकअप हुने गरिरहेको थियो। इयन चाहिँ नि बोल्नै छोडिदिन्थ्यो माइरासँग है, अचानक बोल्न छोडिदिने, उसँग कन्ट्याक्टमै नआउने। अनि माइरा पनि ओके भनेर बस्थ्यो। अनि फेरि कति दिनपछि फेरि इयन आउँथ्यो फिर्ता, ओके हामी प्याचअप गरौँ भनेर, अनि फेरि उनीहरू प्याचअप गर्थ्यो कि माइराले चाहिँ त्यो केटाले जे भने त्यही मान्ने गर्थ्यो इयनले। यही टाइममा पोलिनको डेथ भएपछि उनीहरूको ब्रेकअप भयो है, इयन माइरासँग बोल्न छोड्यो, माइरा पनि अब एउटा नयाँ बोयफ्रेन्ड बनायो उसले, एउटा पुलिस केटा। अनि यतापट्टि इयन गे बारहरू पनि जान थाल्यो, ऊ बाइसेक्सुअल थियो, त्यही भएर ऊ चाहिँ केटा पनि केटी पनि सबैलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँथ्यो। कति टाइमपछि इयन फिर्ता आयो माइराकोमा अनि भन्यो कि मलाई फेरि अर्को एउटा क्राइम गर्न मन छ भनेर। अनि त्यसपछि फेरि माइराले आफ्नो बोयफ्रेन्ड पुलिस केटालाई छोडेर फेरि इयनसँग आएर प्याचअप गर्यो। इयनले गन किन्यो अनि उनीहरू त्यही मोर्समा गएर गन प्र्याक्टिस गर्न थाल्यो, टार्गेट प्र्याक्टिस। पोलिनलाई उनीहरूले मारेको 5 महिनापछि उनीहरूले ओके अब यो राइट टाइम भएको छ अर्को क्राइम गर्नलाई भनेर भन्यो इयनले। यो पालि चाहिँ उनीहरू फुल्ली प्रिपेयर भएर पछाडि गाडीको डिक्की हुन्छ नि, प्लास्टिक ओछाएर क्लिन गर्नलाई सजिलो हुन्छ भनेर टाइम सेभ गर्नको लागि माइराले स्पेड हाल्यो, माटो खन्ने स्पेड, अनि नाइफ, घाँटी न्याक्नको लागि कर्ड पनि हाल्यो उनीहरूले गाडीमा। यो कुरा हो 23 नोभेम्बर 1963। जोन किलब्रेड नाम गरेको 12 वर्षको यङ केटालाई आफ्नो सेकेन्ड भिक्टिम बनायो। त्यो दिनको बिहान जोन एस्टन मार्केटमा गएर पैसा कमाउन गएको थियो ऊ चाहिँ नि आफ्नो पकेट मनी, अनि उसले सानो सानो कामहरू गरेर पकेट मनी कमायो। अनि त्यसपछि आफ्नो साथीहरूसँग बिस्किट खाएर बसिराखेको थियो त्यही मार्केटमा। अनि माइरा आयो गाडीमा, अनि इयनले चलाइराखेको थियो गाडी। अनि त्यसपछि माइरा गाडीबाट निस्केर जोनलाई भन्यो कि मेरो त्यहाँ बक्सेसहरू छ अलिकति, त्यो बक्सहरू गाडीमा हाल्न हेल्प गरिदेऊ, आऊ म तिमीलाई पैसा दिन्छु भनेर भन्यो। जोनले हुन्छ भनेर उसले हेल्प पनि गर्यो। त्यसपछि ल म तिमीलाई घर लगेर छोडिदिन्छु भनेर लिफ्ट पनि दिएको थियो। 12 वर्षको बच्चा त ओके भनेर गाडीमा चढ्यो माइरासँग। तर उनीहरू बाटोमा जाँदाखेरि माइराले भन्यो कि मोर्समा मेरो पन्जाहरू छुटेको छ, हराएको छ, त्यहाँ खोज्न जाऊँ न, मलाई हेल्प गरिदेऊ भनेर भन्यो कि त्यो बच्चालाई। अनि जोनले पनि हुन्छ भन्यो। अनि त्यसपछि उनीहरू मोर्समा गयो अनि त्यहाँ लगेर उसलाई एसे गरेर घाँटी अठाएर सुलेसको स्ट्रिङले घाँटी न्याकेर मारिदिएको थियो जोनलाई। जब जोनलाई यो सबै कुराहरू गरिरहेको थियो इयनले, माइरा बाटोको तल झरेर ऊ चाहिँ राइफल लिएर बसिरहेको थियो, सो that कोही मान्छेहरू आइहाल्यो भने पनि झुक्केर, अनि आइहाल्यो भने पनि गोली हानेर मार्छु भनेर ऊ चाहिँ नि गार्ड जसरी बसिरहेको। अनि यतापट्टि इयनले यो नराम्रो हरकतहरू गरिरहेको थियो। अब यो सोच्दा पनि मनै सिरिङ्ग भएर आउँछ कस्तो खालके आइमे छ भनेर के। अनि त्यसपछि जोनको बडीलाई त्यहीँ जमिनमा गाडिदियो मोर्समा नै। इयनले उसको बडीलाई गाडेपछि यस्तो फर्किन लागेको बेलामा त्यहाँ उसले जुत्ता भेटायो जोनको, जुन चाहिँ नि स्ट्रगल गर्ने बेलामा खसेको रहेछ। अनि त्यही जुत्ता लिएर आयो ऊ गाडीसम्म माइरा भएको ठाउँमा। उनीहरू घर गएर सबै एभिडेन्सेसहरू पहिलाको जसरी नै आगोमा जलाएर बर्न गरेर सकायो अनि जोनको जुत्तालाई पनि त्यहीँ जलाइदियो। अनि यतापट्टि जोनको फ्यामिलीले ल मेरो छोरा हरायो भनेर सबैजनाले सर्च गर्न त थाल्यो, मिसिङ पर्सनमा रिपोर्ट पनि गर्यो, तर उसलाई पाएन कसैले पनि। अनि पछि केही वर्षपछि जब जोनको बडी फेला पारेको थियो त्यति बेला उसको अर्को जुत्ता खुट्टामै थियो के, अनि त्यही जुत्ता हेरेर आइडेन्टिफाई गरेको थियो जोन हो भनेर उसको फ्यामिलीले। अनि यो दुईजना माइरा र इयन भएर फेरि वापस गयो त्यही मोर्समा गएर जोनको ग्रेभको अगाडि, उसलाई जहाँ गाडेको थियो नि त्यो जमिनको अगाडि बसेर फोटो खिचेको थियो। अनि यो घटना घटेको थियो नोभेम्बरमा। अनि त्यसपछि न्यु इयर्स इभ आउँछ नि 1963को डिसेम्बरमा, त्यति बेला उनीहरू दुईजना गएर जोनको त्यो गाडेको ठाउँमा बसेर उनीहरूले व्हिस्की खाएको थियो, सेलिब्रेट गरेको थियो न्यु इयर। यो घटना घटेको 6 महिना पछाडि 16 जुन 1964मा किथ बेनेट नाम गरेको एउटा 12 वर्षको यङ केटालाई उनीहरूले किडन्याप गरेको थियो। किथ आफ्नो हजुरआमाको घर जाँदै थियो बाटोमा, अनि उनीहरूले त्यसरी नै है मेरो ग्लोभ्स हराछ ल आऊ मलाई हेल्प गरिदेऊ भनेर आफ्नो गाडीमा चढाएर लगेको थियो माइराले। इयनले किथलाई सेम जनलाई जसरी मारेको थियो त्यसरी नै एसे गरेर घाँटी अठाएर त्यसरी नै मारेर जमिनमा गाड्यो। अनि त्यो टाइममा चाहिँ नि माइराले बाटोको छेउमा बसेर कुरिराखेको थियो इयन कति बेला आउँछ भनेर गाडीमा। किथको फ्यामिलीले पनि अब खोज्यो आफ्नो छोरालाई कता गयो भनेर, तर कसैले पनि भेटेन। माइराको बहिनी मोरिन र डेभिडको बिहा भयो यति बेला अगस्त 1964मा। त्यति बेला डेभिड 16 इयर्स ओल्डको थियो। इयनले इन्ट्रेस्ट देखाउन थालेको थियो डेभिडमाथि। अनि यति बेला फेरि माइरा आफ्नो हजुरआमासँग बस्ने गर्थ्यो नि घरमा, इयन पनि त्यहीँ आएर बस्न थाल्यो। क्रिसमस इभको दिनमा इयन र माइराले प्लान बनायो नेक्स्ट मर्डरको लागि अब कसरी मार्ने भनेर। उनीहरूले प्लान गर्यो कि बक्सिङ डेको दिनमा, बक्सिङ डे भनेको अब थाहा नभएकोलाई भनिदिइराख्छु, क्रिसमसको भोलिपल्टको दिनलाई बक्सिङ डे भन्छ है इङ्ल्यान्डमा। अनि त्यही दिनमा बक्सिङ डेमा एउटा केटीलाई किडन्याप गर्ने अनि त्यसपछि उसलाई हाम्रो भिक्टिम बनाउने भनेर उनीहरूले प्लान गर्यो। अनि माइराको कोठामा लाइट्सहरू क्यामराहरू रेडी बनाएर राख्यो। उनीहरूले फोटो खिच्ने, अडियोको फाइल बनाउने सबै प्लान गरेको थियो। त्यसपछि उनीहरूको प्लान अनुसार 26 डिसेम्बर 1964मा उनीहरूले 10 वर्षको यङ लेस्ली एन डाउनीलाई आफ्नो भिक्टिम बनायो। ऊ सबैभन्दा यङ्गेस्ट भिक्टिम थियो। लेस्ली एउटा मेलामा गएको थियो फेयरमा, अनि त्यही चौरमा माइराले पक्रियो लेस्लीलाई, यस्तो आफ्नो हातबाट सामानहरू खसे जसरी टिप्न लगायो होइन, अनि टिपेपछि अनि गाडीमा राख्न लगायो। त्यसपछि उसलाई माइराले आफ्नो घरमा लग्यो। घरमा लगेपछि उनीहरूले माइराको कोठामा लग्यो। त्यहाँ मैले अगाडि भनेको थिएँ नि उनीहरूले लाइट्सहरू क्यामराहरू सबै रेडी बनाएर राखेको थियो भनेर। न्युड पिक्चर्सहरू खिच्दियो उसको, अनि उसलाई चाहिँ एसे गर्यो इयनले, उसलाई एकदमै टर्चर गर्यो। अनि यो भन्दा पनि एकदमै कस्तो भन्दाखेरि उसको लास्ट मोमेन्ट्सहरू के बिचरा मार्ने बेलामा लेस्लीको अडियो टेप उनीहरूले रेकर्ड गरेको थियो कि लेस्ली तडपेको, उसले गुहार मागेको, त्यस्तो कुराहरू सबै रेकर्ड गरेको थियो। इभन लेस्लीले चाहिँ सायद यिनीहरूलाई मैले इमोसनल्ली भने भने मलाई छोडिदिन्छ कि भनेर उसले इयनलाई ड्याड अनि माइरालाई मम भनेर पनि बोलाएको थियो। त्यसरी हेल्प माग्दाखेरि माइरालाई मम्मी मलाई जान दिनु त्यस्तो टाइपको कुरा भन्दाखेरि माइराले ए चुप लागेर बसे न त तँलाई मैले पिटम्ला भनेर त्यस्तो के त्यसरी धम्काएको। अनि त्यो सबै कुराहरू रेकर्ड गरेको थियो उनीहरूले एउटा टेपमा। उनीहरूले लेस्लीलाई घाँटी अठाएर स्ट्राङ्गल गरेर मार्यो। त्यसपछि उसको बडी, उसको कपडाहरू सबैलाई तन्नामाथि राखेर पुरै ऱ्याप गरेर लग्यो अनि मोर्समै लगेर गाडिदिएको थियो उसको बडीलाई पनि। अनि इयन यति बाठो थियो कि जस्ट इन केस पुलिस आएर मेरो घर सर्च गरिहाल्यो भने, यहाँ खोज तलास गर्न आइहाल्यो भने पनि कुनै पनि यो एभिडेन्सहरू प्रुफहरू नमिलोस् भनेर उसले जति पनि छ नि त्यो क्राइमहरू गर्नको लागि युज गरेको सामानहरू सबै एउटा सुटकेसमा हालेको थियो। लेफ्ट लगेजको एउटा अफिस थियो, त्यहाँ लगेर छोडेको थियो। इयनले सबै कुरा प्लान गरेको थियो कि आफूले कसरी अट्याक गर्ने, कसरी भिक्टिम बनाउने, कसरी मार्ने, यो सबै, किनभने उसले जहिले पनि पर्फेक्ट क्राइम गर्छु भन्ने प्लान थियो नि त उसको, त्यही भएर के। अनि उसले एभिडेन्सेसहरू पनि सबै लुकाएको थियो त्यसरी। अनि यो सबै क्राइमहरूको बिचमा 25 अप्रिल 1965मा डेभिड र मोरिनको 7 महिनाको सानो बच्चा थियो, उसको सडनली डेथ भयो है अचानक। त्यति बेला माइरा त आयो फुलहरू लिएर, तर इयन त गाडीमै बस्यो। इयनले सोच्यो कि This is the right time. यति बेला चाहिँ डेभिड त एकदमै रिसाएको टाइम थियो नि त, उसको अब बच्चा भर्खर त्यत्रो सानो बच्चा बितेको थियो अनि डेभिडलाई एकदमै रिस उठेको छ, यही टाइममा मैले यसलाई आफ्नो क्राइमको पार्ट बनाउनुपर्छ, आफ्नो मेम्बर बनाउनुपर्छ भनेर उसले डिसाइड गर्यो। इयनले डेभिडलाई चाहिँ नि आफ्नो सोलमेट जसरी हेर्ने गर्थ्यो कि उसलाई आफ्नो कुराहरू भन्न थालेको थियो, उनीहरूको फ्रेन्डसिप बढेको थियो, उनीहरूले एकअर्कालाई भेटिरहेको थियो। त्यसपछि इयनले डेभिडलाई पनि ग्रुम गर्न थाल्यो, जसरी उसले माइरालाई ग्रुम गरिरहेको थियो नि त्यसरी नै उसलाई पनि बुक्सहरू पढ्न दिएको थियो, भायोलेन्सको बारेमा, यस्तो क्राइमहरूको बारेमा, एसे, इन्सेस्टको बारेमा, पेडोफाइलहरूको बारेमा, अनि हिटलरको, नाजिजहरूको यो आइडियोलोजीहरूको बारेमा त्यस्तोको बुकहरू पढ्न दियो। अनि उसलाई आफूले ब्याङ्कलाई लुट्ने प्लान बनाएको छु मैले भनेर भन्यो। अनि त्यसपछि उनीहरूले डेभिडलाई पनि मोर्समा लगेर गनको टार्गेट प्र्याक्टिसहरू गराउन थाल्यो। अब डेभिडलाई त्यति बेला थाहा थिएन कि त्यो बच्चाहरूलाई त्यो जमिनमा गाडेको छ भनेर, अनि डेभिडले पछि थाहा पाएको है, त्यति बेला थाहा थिएन उसलाई। अनि यो इयनले डेभिडको पनि टेस्टहरू लिन थालेको थियो। अब उसलाई चाहिँ यस्तो बन्दुकमा एउटा मात्रै गोली हालेर घुमाउने अनि जसलाई लाग्यो लाग्यो भने जस्तो कि त्यो फिल्महरूमा देखाउँछ नि, हो त्यस्तो टाइपको रसियन रुलेट हो, त्यस्तो पनि गर्ने गर्थ्यो। इयन र डेभिड कति घन्टौँ घन्टासम्म रक्सी खाएर अब ड्रङ्क भएर बस्ने गर्थ्यो सँगै। अनि त्यति बेला चाहिँ नि इयनले हिटलरको स्पिचेसहरूको बारेमा कुरा गर्ने, अब यो ब्ल्याक पिपलहरूको बारेमा, यो रेसिजमको बारेमा, यस्तो यस्तो भायोलेन्सहरूको बारेमा कुराहरू गर्ने, स्पिचहरू सुन्ने ठुलो ठुलो चर्को चर्को आवाजले, अनि त्यस्तोहरू सिकाउने गर्थ्यो डेभिडलाई। अनि इयनले एक दिन त्यही रक्सी खाएको तालमा डेभिडलाई आफ्नो सिक्रेट्सहरू पनि भनेको थियो, उसले बच्चाहरूलाई कसरी मार्यो भनेर। तर डेभिडले सोच्यो कि सायद यो पनि मलाई टेस्ट गरेको होला भनेर उसले चाहिँ नि सिरियसली लिएन त्यति बेला त्यो कुरालाई। त्यसपछि यो कुरा हो 6 अक्टोबर 1965। उनीहरूले आफ्नो नयाँ भिक्टिमलाई टार्गेट गर्यो, एकजना 17 वर्षको यङ केटा एडवर्ड एभन्स नाम गरेको। इयन र माइराले उसलाई ट्रेन स्टेसनमा भेटेको थियो। उनीहरूले एडवर्डलाई आफ्नो घरमा लिएर आयो अनि इयनले माइरालाई भन्यो कि जा गएर डेभिडलाई बोलाएर लिएर आइज भन्यो। त्यसपछि माइराले डेभिडलाई लिएर आयो घरमा। जब डेभिड उनीहरूको घरमा आइपुग्यो त्यति बेला इयनले एडवर्डलाई एक्सले के बन्चरोले हानी हानी मारिदियो डेभिडकै अगाडि। त्यति बेला चाहिँ नि मार्दाखेरि चाहिँ नि माइरा चाहिँ नि हेरेर बसेको थियो कि ऊ चाहिँ नि काम के नर्मल एउटा हाउसवाइफ जस्तो, अनि उसले चाहिँ नि इयनले मारेको हेरिरहेको थियो कि। अनि डेभिड त्यो देखेर एकदमै सक भयो। अब उसले तर केही पनि रियाक्ट गरेन है इयन र माइराको अगाडि। अनि एडवर्ड त 17 वर्षको ठुलै थियो नि त, अग्लै केटा, ठुलै बडी भएको मान्छे, ऊ त बच्चा थिएन नि त, त्यही भएर उसलाई मार्न पनि एकदमै गाह्रो भएको थियो इयनलाई। अनि त्यो बन्चरोले धेरैचोटि हानेको थियो कि त्यति बेला कोठैभरि रगतै रगत, जताततै रगत भयो। अनि त्यसपछि इयनले डेभिडलाई भन्यो कि ओके त आइज ल हेल्प गर्न, यो सफा गर्न भनेर भन्यो। अनि डेभिडलाई चाहिँ कस्तो भन्दाखेरि उसलाई डर त लागेको थियो, किनभने अब उसले जोइन गरेन, उनीहरूलाई सफा गर्न हेल्प गरेन भने त फेरि इयनले फेरि डेभिडलाई नै मार्छ भनेर डेभिडले उनीहरूले भनेको मान्यो। अनि घर सफा गर्न पनि हेल्प गरिदियो, रगतहरू पासपुस पार्न। अनि त्यसपछि एडवर्डको बडीलाई ऱ्याप गरेर उनीहरू तिनैजना मिलेर माथि अपस्टेयर्स लिएर गयो, माथिल्लो तल्लामा, अनि बेडरुममा लगेर राखिदियो एडवर्डको बडीलाई। अनि डेभिडले केही रियाक्सन दिएको छैन है, उसले चाहिँ नि नर्मल्ली ओके ओके भन्दै बसिरहेको थियो यति बेला। अनि यो सबै कुराहरू गर्दा त अब एकैछिनमा त हुँदैन, यो धेरै घन्टा लाग्छ। धेरै घन्टासम्म थियो डेभिड उनीहरूको घरमा। अनि उनीहरूले जे जे भन्यो त्यही त्यही मानेर अनि चुप्प लागेर ल म घर जान्छु भनेर ऊ निस्कियो त्यो घरबाट। घरबाट निस्किन साथ डेभिड भाग्दै भाग्दै आफ्नो घर पुग्यो। अनि जाने बित्तिकै घरमा गएर माइराको सिस्टर मरिनलाई गएर भन्यो, यस्तो यस्तो भयो त्यो घरमा त, मैले त यो इयनले मान्छे मारेको देखेँ, यस्तो यस्तो गर्यो भनेर सबै भन्यो। मरिनले सुरुमा त पताएन आफ्नो दिदीको बोयफ्रेन्डले त्यस्तो हरकतहरू गर्छ, त्यस्तो क्राइम गर्छ भनेर। तर अब अफकोर्स आफ्नो हस्बेन्डले भनेपछि त पताउने भयो। अब डेभिडको हालत खराब थियो कि जस त्यति बेला। त्यसपछि डेभिड आफ्नै घर बस्यो केही टाइमसम्म त्यो रात। अनि भोलिपल्ट बिहान हुने बित्तिकै उनीहरू गएर पुलिसलाई खबर गर्यो, फोन बुथबाट फोन गरेको थियो पुलिसलाई। अनि पुलिसहरू पनि आएर उसको कुरा सुन्यो। अनि आएर उनीहरूलाई फोन बुथबाटै निकालेको थियो डेभिड र मोरिनलाई। उनीहरू त्यति डराएको थियो कि कतै जान नसक्ने, केही गर्न नसक्ने भएको थियो। अफकोर्स नर्मल मान्छे त्यस्तै हुन्छ। अनि त्यसपछि 10-12 जना पुलिसहरू इयन र माइराको घर पुग्यो, ढोका नकनक गर्यो, तर उनीहरूले ढोका खोलेन सुरुमा त। अनि पछि एकजना पुलिसले चाहिँ नि म पाउरोटी लिएर आएको हो मैले भनेर भन्यो कि, ऊ चाहिँ नि ब्रेड म्यान जस्तो एक्ट गर्यो। अनि ढोका ढकढक गरेपछि माइराले ढोका खोल्यो।
अनि तर थाहा भयो कि ऊ चाहिँ नि पाउरोटी ल्याएको मान्छे होइन कि ऊ चाहिँ पुलिस हो भनेर। त्यसपछि उनीहरू घरभित्र छिर्यो अनि सर्च गर्न थाल्यो। सुरुमा माइरा र इयनले चाहिँ नि आफ्नो घरमा सर्च गर्न दिन खोजेको थिएन, तर पछि अब पुलिसहरू सबैजनाले गरेपछि त कसले नै छेक्न सक्छ र। अनि त्यसपछि गएर बेडरुममा गएर हेरेको त उनीहरूले त्यहाँ एडवर्डको बडी भेटायो पुलिसहरूले। त्यसपछि इमिडिएटली इयनलाई पक्रियो। पुलिसहरूले माइरालाई चाहिँ नि क्वेसन्सहरू मात्र सोध्यो, के भयो, कसो भयो, यो घटना के भएको भनेर, तर उसलाई पक्रेको थिएन, किनभने पुलिसहरूलाई लागेकै थिएन कि केटी मान्छेले पनि मान्छे मार्छ भनेर, कि इन्भल्भ होला यो भनेर सोचेकै थिएन। इयनलाई अरेस्ट गरेको थियो 7 अक्टोबर 1965मा। अनि माइरालाई चाहिँ घर जान दियो। अनि डेभिडले पनि भन्यो कि यो इयनले त मलाई यो बच्चाहरूलाई मैले गाडेको छु भनेर जोकहरू गर्ने गर्थ्यो, सायद त्यही भएर अरू बच्चाहरू पनि छ होला यिनीहरूले गरेको क्राइममा भनेर भनिदियो डेभिडले। पुलिसहरूले घर सबै एकदमै राम्रोसँग चेक गर्यो, इच एन्ड एभ्री कर्नर, केही पनि नछुटाइकन। अनि त्यहाँ उनीहरूले लिस्ट भेट्यो जहाँ चाहिँ नि इयनले प्लान बनाएको थियो नि ब्याङ्क रब गर्ने भनेर, लुट्ने भनेर, हो त्यो प्लानहरू पनि देख्यो है। पुलिसहरूले लेफ्ट लगेज अफिसको रिसिट पनि भेटायो अनि त्यो रिसिट लिएर गयो उनीहरूले। अनि त्यहाँबाट उनीहरूले सुटकेस पनि भेटायो। इयनले सबै एभिडेन्सेसहरू राखेर लुकाएर राखेको थियो नि, हो त्यही सुटकेस। त्यो सुटकेसमा उनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट फोटोजहरू भेटायो। अनि त्यो फोटोहरू चाहिँ अब नर्मल कपाल जस्तो कि अब राम्रो ब्याकग्राउन्डमा गएर सिनहरूमा फोटो खिचेको जस्तो फोटो थियो। पुलिसहरूलाई सुरुमा त थाहै थिएन के हो भनेर है। अनि यति धेरै फोटोजहरू भेटायो। अनि त्यसै गरेर उनीहरूले त्यहाँ लेजलीको अडियो टेप पनि भेट्यो। इयनको नोटबुकमा उसले क्राइमहरूको बारेमा लेखेको थियो। त्यसै गरेर जोन किलब्राइडको नाम पनि लेखेको थियो, जुन चाहिँ नि मिसिङ बच्चा थियो। अनि त्यही भएर पुलिसहरूले शङ्का गर्यो कि ओके, यो हराएको बच्चाको नाम यसले यहाँ लेख्यो भने चाहिँ समथिङ is fishy भने जस्तो के। अनि इयन र माइराको फोटोजहरू पुलिसहरूले यसो हेर्न थाल्यो। हेर्दाखेरि त्यो सबै फोटोजहरू, थुप्रै फोटोजहरू मोर्समा खिचेको थियो। त्यसपछि पुलिसहरू मोर्समा गयो अनि खन्न थाल्यो। त्यो यति ठुलो एरिया थियो कि एकदमै गाह्रो काम थियो कि खन्नलाई। फोटोलाई रेफरेन्स लिएर उनीहरूले खन्न थाल्यो। त्यसपछि 10 अक्टोबर 1965मा उनीहरूले भिक्टिमको बडी फेला पार्यो, जो थियो लेजली। त्यसको भोलिपल्ट 11 अक्टोबरमा माइरालाई पनि अरेस्ट गर्यो। माइराले चाहिँ नि मैले लेजलीलाई मारेको होइन, त्यति बेला त म बाथरुममा थिएँ, इयनले हो मारेको भनिरहेको थियो। अनि तर इयनले चाहिँ नि होइन, माइराले नै रसीले घाँटी अठाएर स्ट्र्याङ्गल गरेर मारिदिएको, अनि भोलिपल्ट माइराले त्यही रसी लिएर पब्लिकली खेल्दै हिँडेको थियो भनेको थियो कि। अनि यो चाहिँ नि फर्स्ट टाइम थियो कि ब्रिटिस हिस्ट्रीमा जो चाहिँ नि एउटा आइमे भएर, एउटा केटी मान्छे भएर बच्चाहरूलाई मारिरहेको सिरियल किलर भएको भन्ने कुरा थाहा भएको फर्स्ट टाइम थियो। अनि एकदमै सकिङ न्युज थियो सबैजनाको लागि। इयन र माइराले डेभिड पनि इन्भल्भ छ हाम्रो क्राइममा भनेर पुलिसहरूलाई भन्यो, तर त्यो चाहिँ नि साँचो थिएन, उनीहरूले झुट बोलिरहेको थियो। लेजलीको बडीलाई भेटाएको 11 दिनपछि 21 अक्टोबरमा जोनको पनि बडी फेला पार्यो। एउटा फोटो थियो जसमा चाहिँ नि माइराले यस्तो कुकुर, आफ्नो उनीहरूको कुकुर थियो पेट डग, अनि त्यसलाई पक्रेर यसरी घोप्टी परेर भुइँमा हेरेको फोटो। त्यो फोटोमा चाहिँ नि त्यो भुइँमा जहाँ हेरेको थियो नि त्यही जमिनमा जोनको ग्रेभ थियो, त्यहीँ गाडेको थियो जोनलाई। जस्तो यति बेलासम्म पुलिसहरूले दुईवटा बडी मोर्समा फेला पार्यो अनि एउटा चाहिँ नि घरमै फेला पारेको थियो, अनि अझै दुईवटा बडी त फेला पारेको थिएन पुलिसहरूले। 27 अप्रिल 1966मा इयन र माइराको ट्रायल सुरु भयो। इयन र माइरा दुवैजनाले मैले मारेकै होइन भनेर उनीहरूले डिनाइ गर्यो आफ्नो इन्भल्भमेन्ट। तर यहाँ एकदमै ठुलो एभिडेन्स थियो पुलिसहरूले भेटेको, जुन थियो लेस्लीको अडियो टेप, उसको लास्ट मिनटको अडियो टेप। त्यो टेपमा माइरा र इयनको भोइसहरू क्लियरली सुनिरहेको थियो आवाज, अनि त्यही भएर त्यो पनि एउटा इम्पोर्टेन्ट एभिडेन्स भयो। अनि त्यसै गरेर इयनको आफ्नै नोटबुक पनि थियो, उनीहरू दुईजना इन्भल्भ छ भन्ने कुरा प्रुभ भयो। अनि माइराले त सबै क्राइमहरू मैले गरेकै थिएन भनेर भनिरहेको थियो। कहिले चाहिँ नि म गाडीमै बसेको थिएँ, कहिले म बाटोमै बसिरहेको थिएँ, म त एकदमै इनोसेन्ट मान्छे हो, मैले अब यसलाई हेल्प नगरेको भए सायद यसले नै मलाई मार्थ्यो होला भनेर म डराएर हेल्प गरेको भनेर त्यस्तरी कुराहरू गरिरहेको थियो, डिनाइ गरिरहेको थियो। अनि कहिले म बाथरुममा थिएँ भन्यो होइन। तर उसको अडियो टेपमा त क्लियरली माइराले त चुप लाएर बसे न तँलाई मैले पिटिदिन्छु भनेर त्यस्तो त्यस्तो टाइपको कुराहरू गरेको, अनि त्यो बच्चा रोइरहेको, प्लिड गरेको मलाई छोडिदे भनेर त्यो कुराहरू सबै सुनेको थियो। अनि यो टेप कोर्टमा पनि प्ले गरेको थियो, अनि यो एकदमै हार्ट ब्रेकिङ अडियो टेप थियो। त्यो एभिडेन्सलाई त डिनाइ गर्नै सक्दैन माइराले, त्यही भएर ऊ पनि गिल्टी छ, इक्वल्ली गिल्टी हो भनेर थाहा भयो। 6 मे 1966मा इयनलाई तिनवटा मर्डरको लागि, लेजली एन्ड डाउनी, जोन किलब्राइड अनि एडवर्ड एभन्सको मर्डरको लागि उसलाई तिनवटा लाइफ सेन्टेन्सेस दिएको थियो।
त्यसै गरेर माइरालाई पनि दुईटा मर्डर, लेस्ली एन डाउनी अनि एडवर्ड इभन्स, त्यसको लागि दुईटा लाइफ सेन्टेन्स दिएको थियो। इयन र माइरा जेलमा गयो, उनीहरू आफ्नो आफ्नो जेलमा बसेको थियो। अनि 1970तिर आएपछि माइराले इयनसँग बोल्न छोड्यो, सबै कन्ट्याक्ट केही नगरिकन। माइरा फेरि क्याथोलिक बन्यो अनि भगवान्लाई मान्न थाल्यो, चर्चहरू जाने। यो चाहिँ एक्चुअल कस्तो भन्दाखेरि क्रिमिनलहरू सबैजना जेलमा पुगेपछि उनीहरू पूजा गर्न थाल्छ के, अनि आफूलाई म एकदमै सुध्रिएँ, म राम्रो मान्छे बनेँ भनेर एक्ट गर्छ है, धेरैजनाले गर्छ त्यस्तो। अनि माइराले पनि त्यस्तै गरेर आएको थियो मेरो विचारमा। अनि ऊ अब चर्च जान थाल्यो, पूजा गर्न थाल्यो। अनि मलाई इयनले म्यानिपुलेट गरेर ब्रेन वास गरेर म यस्तो भएको थिएँ, म चाहिँ नि अब उसलाई हेल्प नगरेको भए मलाई नै मारिदिन्थ्यो भनेर त्यस्तो खालको सिम्पथीहरू गेन गर्न थाल्यो मान्छेहरूबाट। अनि उसले थुप्रैचोटि परोलको लागि पनि अप्लाई गरेको थियो, म चेन्ज भइसकेँ, म राम्रो मान्छे भएँ भनेर, तर सबै कुरा डिनाइ भएको थियो। एक्चुअलमा उसले क्राइम त गरेको थियो। अनि त्यही भएर ऊ जहिले पनि जेलमा नै थियो माइरा। अनि इयर 1986तिर आएपछि माइराले फुल कन्फेसन दियो। उसले सोच्यो कि मैले अब सबै कन्फेस गरेपछि मेरो यो सेन्टेन्स कम हुन्छ अनि मलाई परोल दिन्छ भन्ने आशमा है, पाँचवटै मर्डरको लागि म पनि इन्भल्भ थिएँ भनेर। त्यसपछि ऊ पुलिसहरूसँग मोर्समा गएर उसले पिन पोइन्ट पनि गर्यो, यहाँ यहाँ गाडेको हो भनेर, किनभने अहिलेसम्म दुईवटा मात्र बडी फेला पारेको थियो नि त बच्चाहरूको त्यो मोर्समा, लेस्ली र जोनको। अब बाँकी थियो पोलिन अनि किथ। पुलिसहरूले 1987मा गएर बल्ल पोलिनको बडी फेला पारेको थियो। पोलिन जो चाहिँ नि डान्स गर्न जाँदै थियो नि, हो, ऊ स्टिल पिङ्क गोल्ड कलरको ड्रेस थियो उसको स्टिल बडीमा। त्यति बेला सोद्धाखेरि तिमीहरूले पोलिनलाई कसरी मारेको थियो भनेर सोद्धाखेरि उनीहरू दुईजनाको दुईवटा स्टोरी थियो के। माइराले चाहिँ नि मैले केही पनि गरेको थिएन, म त गाडीमै बसिरहेको थिएँ, इयनले नै मारेको उसलाई उता चौरमा लगेर सबै उसले नै गरेको, मलाई त केही पनि थाहा भएन भनेर भन्यो होइन। तर फेरि इयनले के भन्यो भने यो माइरा चाहिँ नि इन्भल्भ मात्र थिएन कि उसले सेक्सुअली असल्ट पनि गरेको थियो पोलिनलाई, अनि इभन पोलिनको लकेट पनि लिएर गएको थियो माइराले भनेर भनेको थियो इयनले। अब उनीहरू दुईजनालाई दुईवटा स्टोरी भनेको थियो। किथको बडीलाई पनि यहीँ गाडेछ भनेर थाहा पाएपछि पुलिसहरूले पुरै सर्च गरेको, तर उनीहरूले कहिले पनि भेटाएन किथको बडीलाई। अनि इभन उसको ममले कति वर्षसम्म स्पेड लिएर गएको थियो मोर्समा खनेर आफ्नो छोरालाई भेटाउनको लागि, किनभने उसले चाहिँ नि चाहन्थेन कि उसको छोरा त्यहीँ रहिरहे भने अब यो इयन र माइराको अन्डरमा बसे जस्तो कि बिचरा। अनि त्यही भएर आफ्नो छोरालाई निकाल्नको लागि उसले पनि आफैले नै पर्सनली नै स्पेड लिएर जाने गर्थ्यो, तर ममले कहिले पनि भेटाएन। अनि 2012मा किथको ममको पनि डेथ भयो। अनि त्यहाँपछि एउटा मेमोरी जसरी एउटा स्टोनमा उनीहरू दुईजनाको नाम लेखेर राखेको छ। अब यो कुरा सुन्दा चाहिँ एकदमै मन दुखेर आउँछ। अब आमाले छोरालाई त्यसरी खोज्नु परेको, अब त्यही पनि नभेटाएको, पुरै लाइफ उसले त्यही आफ्नै छोरालाई खोजेरै बिताएको थियो। अनि यही कन्फेसनको बेलामा माइराले भन्यो कि डेभिडको चाहिँ केही इन्भल्भमेन्ट छैन भनेर। अनि 1987मा माइरा र इयन बस्ने घर त्यसलाई पनि डिमोलिस गरिदिएको थियो। माइराले 36 इयर्स जेलमा नै बितायो। अनि 15 नोभेम्बर 2002मा 60 वर्षको उमेरमा माइराको डेथ भएको थियो हार्ट डिजिजको कारणले। यसरी माइराको डेथ भयो। अनि यतापट्टि इयन चाहिँ नि उसलाई एउटा एकदमै हाई सेक्युरिटी भएको साइक्राइटिक हस्पिटलमा राखिएको थियो। इयन चाहिँ नि मेडिकल्ली नै साइकोप्याथ भनेर डायग्नोज गरेको थियो। इयनलाई केही मतलब थिएन, उसले कतिजना मार्यो, किन मार्यो, के गर्यो भनेर उसलाई केही पनि दया माया कसैको माथि केही पनि थिएन होल लाइफ। अनि उसले चाहिँ नि मलाई मर्न दे तिमीहरूले, मेरो राइट छ मर्नको लागि, म बाँच्न चाहदिनँ भनेर उसले खाना पनि खान छोड्यो त्यो हस्पिटलमा। तर उसलाई फोर्स फेड गरेको थियो, जबरजस्ती खुवाइ खुवाइ बचाएको थियो। ऊ हङ्गर स्ट्राइकमा जाने गर्थ्यो अनि ट्रिटमेन्टहरू पनि लिन मान्थेन, त्यस्तरी एकदमै दुःख दिएको थियो इयनले। इयनले एकदमै चुरोटहरू खाने अनि एकदमै नराम्रो हेल्थको कारणले 79 इयर्स ओल्डको हुने बेलामा 15 मे 2017मा त्यही हस्पिटलमा नै उसको डेथ भएको थियो पल्मोनरी डिजिजको कारणले। सो यही नै हो माइरा र इयनको स्टोरी, मोर्स मर्डरर्सहरूको बारेमा यही नै हो स्टोरी। अब कतिजना साइकोलोजिस्टहरूले के पनि भन्ने गर्छ भन्दाखेरि अब इयन जस्तो साइकोप्याथले इन्फ्लुएन्स गरेर, म्यानिपुलेट गरेर, ब्रेन वास गरेर माइराले पनि यस्तो क्राइमहरू गरेको हो, उसको चाहिँ नि एक्टिभ इन्भल्भमेन्ट थिएन क्राइमहरूमा भनेर भन्ने गर्छ। तर माइराले चाहिँ नि एक्टिभली पार्टिसिपेट गरेको थियो इक्वली नै है, ऊ पनि इक्वली नै इन्भल्भ थियो यो क्राइमहरूमा। उसले पछि जेलमा गएपछि कन्फेस त गर्यो, तर त्यो उसले आफ्नै फाइदाको लागि गरेको थियो, सायद परोलमा म निस्किहाल्छु कि भनेर मात्र कन्फेस गरेको थियो, नत्र उसलाई के दया माया केही थिएन माइरालाई, मलाई त्यस्तो लाग्छ है। अनि सोच्दा पनि कस्तो नरमाइलो लाग्ने कि ट्रेजिकली किथ बेनेटको उसको बडी अहिलेसम्म पनि भेटाएको छैन। अनि यो घटना चाहिँ नि 60 वर्षभन्दा बढी भइसक्यो कि उसलाई गाडेको थियो 60 वर्ष अगाडि। अब फेरि भेट्छ भन्ने त आशै छैन, किनभने अब ल्यान्डस्केप त सबै चेन्ज हुन्छ नि त। त्यही भएर अब एकदमै सोच्दा पनि नरमाइलो लाग्छ है। हजुरहरूलाई कस्तो लाग्यो स्टोरी सुनेर लेख्न नबिर्सिनु होला कमेन्ट सेक्सनमा। म फेरि पनि नेक्स्टचोटि यस्तै खालके इन्ट्रेस्टिङ स्टोरी लिएर आउनेछु। Until then, stay informed and be kind to everyone. Bye.